एकैछिन। यो के बुन्दै हुनुहुन्छ तपाईँ?
यो पटुका।
पटुका हो?
हजुर।
एउटा पटुकाको कतिसम्म पर्छ?
एउटा पटुका यसलाई रङ्गाउनु पर्छ होइन, रङ्गाएपछि हामी 7000 8000मा बिक्री गर्छ।
यो मेसिन हो होइन? योभन्दा अगाडि कसरी बुन्नुहुन्छ?
योभन्दा अगाडि त्यो कम्मरी तानले बनाउँछ होइन, बसेर अनि कम्मरमा बाँधेर भन्छ।
यो सजिलो हुन्छ?
यो सजिलो छ भन्छ होइन।
तान।
तान यो हाम्रो भाषामा ठिताक भन्छ यसलाई।
ए
अब तपाईँको भाषामा मैले ढाडीपाखीको तालिम दिनु गएर यसलाई पुरा जस्तो तान भन्नुहुन्छ कि, हामी आफै त ठिताक भन्छ यसलाई।
ए अनि हाम्रोतिर एउटा चान भन्छ नि त, चान र तान एउटै फरक हो?
अब चान त पुरा यसलाई चान भयो होइन, तान भनेर यसलाई पुरालाई तान।
ए ए अनि काम गर्ने कस्तो त उनीहरू जेलादारीमा गर्छन् कि कसो?
अहिले एक दुई तिनजना हुन्छ। उनीहरूको जेलादारी, उनीहरूको यसको ठेक्का हुन्छ।
ए, एउटा बनाएपछि कति?
एउटा बनाएपछि जस्तै अब हामीले कोट बनाएपछि 2500, अब यस्तो बनाएपछि 1200 1300 त्यस्तै त्यस्तै गर्छ।
ए पिस।
सकिएको हो,
यो सबै हातले चल्छ है?
हातले मात्रै हो।
अनि यो तपाईँले बनाउँदै गर्नुभएको यो के हो?
कुन यो पाखो कोट बनाउने पाखा।
यो पाखो कोट बनाउनलाई।
हजुर, कोट बनाउनुको लागि हो।
यो 1 मिटरको कति पर्छ?
1 मिटरको 2000।
2000 हो?
हजुर, हुन त 5-6 कटा कोट सँगै हुन्छ, तयार हुन्छ।
ए, अनि यो 5-6 कोटको यो छ नि, यो कति दिन लाग्छ कम्प्लिट हुनलाई?
हजुर, हामीले लगातार बनाएपछि एक दिनको एक कोट सकिन्छ, 3.5 मिटर 4 मिटर बन्छ एक दिनको।
एक दिनमा एउटा कोट।
एक दिन। हजुर, 7000।
अनि यो गर्ने भयो 7, तपाईँलाई 7000 बनाउनु त लाग्दैन होला होइन?
हजुर, चलेको जेस राम्रो बनेको यसबाट अलि आम्दानी गरियो।
योबाट आम्दानी हुन्छ।
हजुर, किनभने यसको मसिनो हुन्छ होइन, हामीले मसिनो काट्छौँ, त्यसपछि अनि हुन्छ। आजभोलि धागो सकिएर अब धागो पनि यो हाम्रो गाउँबाट उन काटेको उनहरू खरिद्छ, काटेको उनहरू खरिद्छ।
यो धागो कहाँबाट ल्याउनुहुन्छ? उन काटेको?
यस्तो हुन्छ। अब जस्तै आजभोलि धागो सकिएछ होइन, हामीसँग धागो सकिएछ, त्यसपछि हामीसँग पैसा हुँदैन, अब के गर्ने, अब लगानी हाल्नुलाई सबभन्दा लगानी हाल्नुपर्छ होइन, पैसा सकिएछ, अब भएको भरि अब फिनिसिङ गरेर पसलमा राख्यो। अब यसलाई अब असोजतिर एकभरि उन असोजतिर निकाल्छ नि मान्छेले, असोजतिर उन निकालेपछि अनि त्यही कार्तिक मङ्सिरतिर
अनि यति धेरै बैङ्कहरू छन्, बैङ्कमा तपाईँ जानुहुन्न ऋणको लागि?
ए ब्याङ्कमा गएर के गर्ने छ, अब त्यस्तै हो। अब उद्यमी ऋण हुन्छ भन्छ, उद्यमी ऋण आफ्नो पहुँचवालालाई मात्रै पाउँछ, हामीले पाउँदैन होइन। कृषि विकास ब्याङ्कमा मैले 10 लाख ल्याएको छ, यो घर बनाउनेलाई चाहिएको हो खासै होइन।
हजुर,
अब यो सामानहरू ल्याउनुलाई, अब यो घर बनाउनुलाई गरेर कृषि विकास ब्याङ्कले 10 लाख दिएछ, त्यही पनि ब्याज 13% लिन्छ, अनि के फाइदा भयो?
फाइदा हुँदैन है।
अब उद्यमीको लागि यदि 6% आएको छ है, कता कता के आएछ है भनेर उद्योग दिवस मान्दाखेरि अब उद्योगमा उद्यमीहरूको सँगैको बेलामा नेताहरूले जस्तै घरेलु कर्मचारीले अरू अरूले अब 6%मा यस्तो पैसा आएछ है भन्छ। खै त गएपछि अब ब्याङ्कमा गएपछि त्यतातिर नलाग्नु देखाउने रिस उठ्छ।
मात्रै भएर फाइदा हुन्छ।
त्यसपछि ठिकै छ अब भनेर भन्छ।
अनि यसलाई के भन्छ? यो छ नि, यो सटल।
यो सटल। हजुर, अब जस्तै यसलाई झ्याल भन्छ होइन, हामी आफूले झ्याल भन्छ।
हजुर, यो
यो वर्किङ ड्रम हो।
यो
जस्तै यो धागोहरू जस्तै यसमा जान्छ होइन, यो धागोहरू सबै अब त्यसो होइन, यो घुमाएर अनि पुरा यसमा गर्ने, यसमा जाने, यसमा गइसकेपछि अनि त्यसपछि यो पोइन्ट छ नि, यहीबाट अनि यसमा यो निकाल्नुपर्छ हामीले, अनि पुरा यसलाई बेडिन्छ, यसलाई बेडेर अनि यस तानमा जान्छ।
हजुर हो यो
यस्तो हुन्छ होइन, हामीले यस्तो यस्तो काट्छ। अब हामीले पहिले यस्तोमा काट्छ होइन, यो सबै काठमाडौँमा झोलाहरूको माग आइसक्यो, अब बिक्री भइसक्यो होइन।
यो सबै काठमाडौँबाट बनाएर ल्याएको।
त्यसपछि लिएर अब झोला मात्रै बिक्री गरेर गर्नुभन्दा यो कोटको पाखी बनाउने मागहरू पनि आयो। अनि त्यसपछि मैले यस्तो सुरु गरेँ। सुरु गर्दाखेरि मैले घरका काम गरिराख्दाखेरि अनि पशु सेवाको लागि म यहाँतिर घुम्नु आएछ। आएर के भन्छ उहाँले, तपाईँ यस्तो राम्रो सिप सिकाउनु भएछ, अनि कुनै सङ्घ संस्थाहरूले कसैले सहयोग गर्नुभएछ भनेर मैले कसैले सहयोग गरेको छैन भनेर तपाईँले के चाहियो, थप सहयोग केही चाहियो भने मैले अब यो मेसिनको मलाई आवश्यक छ। यस्तो मेसिन भएपछि काठमाडौँतिर उता इन्डियातिर देखेछ मैले, काठमाडौँतिर कपडा बनाउने मेसिन यस्तो ठुल्ठुलो देखेछ। अब यस्तो मेसिन भएपछि हामीले पुग्छ सर भनेर। अब आम्दानी ठिकै छ,